नायक राजेश हमाल को बन्छ करोडपतिको छायांकनमा व्यस्त। नायक राजेश हमालको क्रेज पर्दामा कमजोर बने तापनि पर्दा बाहिर जस्ताको तस्तै छ। नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि राज गरेका हमालले बनाएको उचाइ नै यति लोभ लाग्दो छ कि चलचित्र हेर्ने र नहेर्ने दर्शकको मुखमा उनकै नै नाम झुन्डिएको छ। चलचित्र शकुन्तलामा काम गरेपछि चलचित्रमा काम गर्नबाट विश्राम लिएका नायक हमालको हातमा अहिले कुनै पनि प्रोजेक्ट छैन। उनलाई लिएर चलचित्र बनाउने विषयमा समाचार त सार्वजनिक भइरहेका छन्, तर हमालले नयाँ कुनै पनि चलचित्रमा साइन गरेका भने छैनन्। तर पनि नायक राजेश हमालको व्यस्ततामा कुनै पनि कमी आएको छैन। उनलाई अहिले पनि आफ्नो सेड्युल मिलाउन समस्या परिरहेको छ। अधिकांश कार्यक्रममा श्रीमती मधु भट्टराईसँग पुग्ने नायक राजेश हमाल आइतबारदेखि को बन्छ करोडपतिको छायांकनमा व्यस्त हुनेछन्। हिमालयन टेलिभिजन एचडीको भव्य समारोहमा भेटिएका नायक हमालले छोटो कुराकानीमा भने विभिन्न महोत्सवमा सहभागी हुन पनि पुग्नु छ। यस्तै अब केबिसीको छायांकनमा पनि व्यस्त हुनेछु। उनी विदेशमा आयोजना हुने कार्यक्रममा पनि उत्तिकै व्यस्त छन्। उनी हालै मात्र जापानमा आयोजित एक कार्यक्रममा पुगेर फर्किएका थिए र अब भने आइतबारदेखि नायक राजेश हमाल को बन्छ करोडपतिको छायांकनमा व्यस्त हुने भएका छन्।
यस्तै अरू ताजा अपडेटको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।